Welcome back to my new vlog. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो गाइज, अनि अहिले चाहिँ म वन जान लागेको छु गाई बाख्रा लगेर। सो अनि जाने चाहिँ उता भिरपानीतिर नै हो। अनि अहिले चाहिँ एक्लै छु म, अगाडि चाहिँ माथिको दाइले लिएर गइसक्नु भएको छ। सो अब हेरौँ है त वनतिर गएर के के हुन्छ। सो गाइज, अनि म चाहिँ लगभग आधी बाटोमा आइसकेँ गाई बाख्रा लिएर। अनि हल्का टाउको दुखेको जस्तो अनि आँखा दुखेको जस्तो पनि भइरहेको छ, किनकि हिजो अलि अबेरसम्म बस्यो गेम हेरेर। हिजो चाहिँ नेपाल र कतारको क्रिकेट म्याच चलिरहेको थियो। सो अनि एकदम धेरै नै मनपर्छ भनौँ क्रिकेट मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। सो अनि हेरेर बसिरहेको थिएँ, त्यही भएर पनि होला म सुत्दा चाहिँ 12:30 भइसकेको थियो। तर हार्न लागेको म्याच चाहिँ हिजो नेपालले जित्यो भनौँ, एकदम धेरै खुसी लाग्यो। पछि चाहिँ अगाडि चाहिँ हल्का नराम्रो लागिरहेको थियो। सो त्यही हो, अनि त्यसैले गर्दा होला हल्का गाह्रो जस्तो भइरहेको छ आज चाहिँ। सो अनि 12:30 बजे सुतेर बिहान चाहिँ लगभग 5 बजीतिरै उठिरहेको थिएँ म चाहिँ। अनि त्यही भएर होला हल्का गाह्रो जस्तो भइरहेको छ। अब त्यही पनि के गर्नु, काम त गरिहाल्नु पर्यो केही न केही घर बसेपछि। सो त्यही भएर अनि अब चाहिँ गाई बाख्रा लिएर आएको छु है। अब हेरौँ के हुन्छ वनतिर गएर पनि। सो अनि यस्तै छ, एकदम धेरै नै घाम लागिरहेको छ अहिले पनि। ए देख्न सक्नुहुन्छ, यस्तै हो गाउँघर है, पुरै डाँडा काँडाहरू छ। गाउँघरमा बस्नुको रमाइलो नै छुट्टै हुन्छ। सो गाइज, अनि मेरो चाहिँ यो सोसल मिडियामा केही गर्छु भन्ने सपना नै हो होइन मेरो लागि चाहिँ। अब कोही कोहीले चाहिँ त्यही कुराहरू कति इजिली पाइरहेको हुन्छ भने कोही कोहीले त्यही कुराहरू पाउनलाई धेरै कुराहरू फेस गर्नु परिरहेको हुन्छ। सो अनि मैले पनि अब कन्टिन्यू गर्न पाइरहेको छैन, टाइमिङहरू मिलिरहेको छैन। सो अनि भिडियो पोस्ट गर्ने टाइम पनि मिल्दैन, कहिले के भइरहेको छ कहिले के भइरहेको छ, त्यही भएर पनि होला। हुन त स्टार्टिङ पिरियड हो, धेरै कुराहरू फेस गर्नुपर्छ, तर पनि छोड्ने काम चाहिँ गर्दैन मैले। चाहे 2 हप्ताकै एउटा भिडियो पनि किन नहोस्, तर हाल्ने चाहिँ ट्राई गरिरहनेछु। सो अनि अब चाहिँ तिहारसम्म लगभग डेली चाहिँ आउँछ होला मेरो भिडियोहरू चाहिँ। अनि उता घोरैतिर गयो भने चाहिँ अब भन्न सकिन्न, उतातिर अफिस जानुपर्छ। सो त्यही कारणले गर्दा अलि भिडियोहरू बनाउन खासै फुर्सद हुँदैन त्यता भयो भने चाहिँ। सो त्यही हो, अब चाहिँ तिहारसम्म चाहिँ म कन्टिन्यू गर्छु भनेको छु। सो गाइज, अनि म चाहिँ वन आइपुगेँ। अनि गाई बाख्रा चाहिँ यतै पाटातिर चरिरहेको छ नि, देख्न सक्नुहुन्छ। सो अनि त्यो दाइले चाहिँ कता लिएर गइसक्नु भएछ, उता घारीतिर लैजानु भयो होला सायद। अनि यस्तै नै छ है, अब हेरौँ के हुन्छ अलि बेरसम्म। सो गाइज, अनि अहिले चाहिँ 10 बजिसक्यो। अनि म चाहिँ यतै डाँडैतिर बसिरहेको छु। सो अनि गोरु चाहिँ यता माथितिर चरिरहेको छ नि, देख्न सक्नुहुन्छ। र बाख्रा चाहिँ कता गयो थाहा छैन, बाख्रा चाहिँ हराएको छन्। सो अब एकछिनमा खोज्न जानुपर्ने हुन्छ, त्यही हो है त। अब बसि नै रहेको छु यतैतिर। सो गाइज, अनि म चाहिँ यहाँ बाख्रा अलि तलतिर झरेर यो घारीतिर ल्याउन आएको थिएँ। सो अनि यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ। सो अनि यहाँ चाहिँ एकदम धेरै नै अप्ठ्यारो छ, वान मिस गेम फिनिस हुन्छ यहाँदेखि लोट्यो भने चाहिँ सक्यो, यस्तो छ है। अनि बाख्रा चाहिँ यता उतापट्टिनिर चरिरहेको छन्। अब चाहिँ यहाँबाट निकालेर माथि गोरुतिर लैजानु पर्ने हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 11:30 भइसक्यो। अनि म चाहिँ तलदेखि बाख्रा लिएर त आएँ, तर बाख्रा चाहिँ 5वटा मात्र रहेछन् तल। अनि 4वटा बाख्रा चाहिँ हराए। अनि अब घर लाने बेलामा फेरि बाख्रा हराइरहेको छन्। अब खोज्नुपर्ने हुन्छ तिनीहरूलाई, कता गए भाउ घर गइसके थाहा छैन। सो अनि एकदम धेरै घाम छ चर्को, देख्न सक्नुहुन्छ यस्तो घाम लागिरहेको छ है। अनि पानी प्यास पनि लागिरहेको छ। अब एकछिनमा घर लानुपर्ने हुन्छ। अनि गोरु पनि उता डाँडातिर छोडेर गएको थिएँ, अनि चर्दै यतै आएको छन्। बाख्रा चाहिँ 5वटा उतैतिर छन्। अब अरू बाख्रा चाहिँ भेटिन्छन् कि नै अब एकछिनमा थाहा हुन्छ, हेरौँ के हुन्छ है त। सो गाइज, अनि अहिले चाहिँ 12 बज्न लागिसक्यो। अनि म चाहिँ अब घर लिएर जान लाग्यो। अनि गोरु र 5वटा बाख्रा चाहिँ अगाडि गइसके। अनि म चाहिँ यहाँ बाख्रा हान्न बसिरहेको छु। हराएको बाख्रा चाहिँ भेटेँ भनौँ, उता तलदेखि आइरहेको रहेछन्। अनि यहाँ तलको बाटोबाट घरतिर जाँदैछन्, यतानिर बाटोबाट। सो गाइज, अनि म चाहिँ वनदेखि आएर खानसान खाएर त्यही घरतिरै बसिरहेको थिएँ। अनि एकछिन यही घरतिरै काम गरेँ। अनि अहिले चाहिँ 4:30 हुन लागिसक्यो। सो अनि अहिले पनि यतातिर बसिरहेको छु। अनि अब चाहिँ एकछिन घरतिर काम गर्नुपर्ने हुन्छ। अनि काम गरेर यसो माथितिर डुल्न जानु पर्ला भन्ने सोचिरहेको छु है। हेरौँ अब के हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 5:30 भइसक्यो। अनि अब चाहिँ रात पर्न लागेको जस्तो भइरहेको छ। सो अनि म चाहिँ अहिले हमारीतिर आएको छु। अनि किनकि आज चाहिँ बुवा बागलुवातिर जानुभएको थियो, अनि के सामान ल्याउनु भएको छ अरे त्यही ल्याउनको लागि अहिले चाहिँ हिमालयतिर निस्किरहेको छु। सो गाइज, अनि म चाहिँ घर आइसकेँ। अनि अब चाहिँ रात पनि पर्न लागिसक्यो। अनि आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। अनि आजको लागि यति नै भन्न चाहन्छु। Thank you.